सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणालाई हटाउने तयारी गरेसँगै विपक्षी दलहरू एक ठाउँमा आइपुगेका छन्। प्रतिपक्षी दलहरूले उपसभामुख इन्दिरा राणालाई हटाउने नेपाली कांग्रेस र नेकपा एमालेको कदमको विरोध गर्ने निर्णय समेत गरिसकेका छन्। सिंहदरबारमा बसेको प्रतिपक्षी दलहरूको बैठकले उपसभामुख इन्दिरा राणामाथि पदअनुसारको आचरण नभएको भन्दै हटाउने प्रयास भइरहेकाले त्यसको विरोध गर्ने निर्णय गरेको हो। जनजाति महिला र अन्तर्राष्ट्रिय स्तरको पुरस्कार प्राप्त व्यक्तिलाई हटाएर संवैधानिक परिषदमा प्रतिपक्षको बहुमत भएकाले सत्तापक्षको बहुमत पुर्याउन चलखेल भइरहेको विपक्षी दलहरूको निष्कर्ष छ।
गर्न खोज्या के त भन्दाखेरि अहिले संवैधानिक परिषदमा प्रतिपक्षको बहुमत छ, स्वयं प्रधानमन्त्री अल्पमतमा छन्। अनि बहुमत बनाउनको लागि के गर्ने त भन्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेता अनि गएर सभामुख के अरे उपसभामुख अनि राष्ट्रिय सभाको अध्यक्ष एकापट्टि भएपछि 6 जनाको संवैधानिक परिषदमा उहाँहरूको बहुमत हुन सकेन। इन्दिरा राणा मगरको ठाउँमा उहाँलाई हटाएर नेपाली काङ्ग्रेसको कोही मान्छेलाई ल्याउन पाइयो भने त्यहाँ अब आफ्नो बहुमत बनाउन सकिन्छ भन्ने एउटा अत्यन्त तल्लो क्षुद्र स्वार्थको लागि गरिएको यो काम हो। यो काम कुनै हालतमा पनि सम्भव हुन दिनु हुँदैन।
विपक्षी दलको बैठकमा नेकपा माओवादी केन्द्रका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरू सहभागी थिए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभापति डीपी अर्याल र राप्रपाबाट उपाध्यक्ष बुद्धिमान तामाङ सहभागी थिए। नेकपा एकीकृत समाजवादीबाट भने वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे लगायतका नेताहरू सहभागी थिए। माओवादी केन्द्रको सचिवालय बैठकपछि अध्यक्ष दाहालले पहिलादेखि नै सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले उपसभामुखलाई हटाउने प्रयास गरेको तर अहिले हस्ताक्षर नै गरिरहेको भन्दै यो गल्ती नगर्न आग्रह गरेका थिए।
उहाँहरूको चाहिँ एटेम्प्ट त धेरै पहिलेदेखिको हो उपसभामुख हटाउने, तर त्यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ, गलत छ यो।
माओवादी केन्द्रको सचिवालय बैठकले उपसभामुखले नराम्रो काम गरेको प्रमाण नरहेको निष्कर्ष समेत निकालेको छ। नेकपा माओवादी केन्द्रले सरकार अधिनायकवादतर्फ गइरहेको निष्कर्ष समेत निकालेको छ। सरकारको कामबाट जनता धेरै रुष्ट र आक्रोशित भएको माओवादीको टिप्पणी छ। उपसभामुख राणामाथि अमेरिका लैजाने प्रयोगका लागि भिसा जारी गर्नका लागि अमेरिकी राजदूतावासमा आफ्नो लेटर प्याडबाट चिठी पठाएको अभियोग छ। यसअघि पनि राणालाई हटाउने तयारी भएको थियो, तर विरोध भएका कारण यो प्रक्रिया अघि बढेको थिएन। अहिले फेरि सत्तारूढ दलले राणालाई हटाउने तयारी गरेको बेला काङ्ग्रेस नेता शेखर कोइराला समेत विपक्षीमा देखिएका छन्। उनले अमेरिकामा रहेकी उपसभामुख राणासँग टेलिफोन संवाद समेत गरेका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।